माछाको झोल, माछाको तरकारी, माछाको भुट्टा, माछाको अचार, माछाको के माछा खान मन छ भने यता सम्पर्क गर्नु होला। चटक्क छ यार घर त, बा यस्तो घर कहिले होला हाम्रो होइन। वाइफाई खोज्दै हिँडिरहेको छु कि अब मोबाइलमा पैसा छैन नि त आफ्नै यहाँ। नमस्ते मेरा दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि स्वागत छ मेरो यस ब्लगमा। मेरा दाजुभाइ दिदीबहिनी, मेरो मामा माइजू, अङ्कल आन्टी सबैलाई पनि फेरि फेरि पनि स्वागत छ मेरो यस ब्लगमा। हजुरले देख्नु पनि यो के हो, यो जाल हो जाल। अनि आज के प्लान भयो भनेपछि ढुङ्गा पनि भर्ने, थाहै छ हजुरलाई हामी चाहिँ अहिले ढुङ्गा भर्ने काममा छौँ भनेर होइन। अनि ढुङ्गा पनि भर्दै अनि एउटा मामाले जाल मगाउनु भएको थियो क्या। अनि जाल हाम्रो ड्राइभर मामाले जाल मगाउनु भयो कि अब एकछिन बस्दा बेर जाल खेलाउन र के भएर ढुङ्गा भर्दा बेर भनेर जाल पनि खेल्ने होइन, अनि माछा पनि मार्ने, ढुङ्गा पनि भर्ने। माइजूले हाम्रो उहाँको बुढी क्या कागजमा लिनु भएको थियो होइन, तर मैले हजुरहरूलाई देखाउनलाई खोलेर मोन्टामा बेरेर हिँडेँ क्या म। अब ठिकै छ के भएर अब मैले मोन्टामा बेरिहालेँ जाललाई। अब मामा चाहिँ नरहिसक्नु होला होइन, के भन्नु छ र। अब हाम्रो मामा तल बस्नु भएको छ, अनि उहाँसँग एकछिन गएर फेरि अब बसिन्छ होला, एकछिन खेलिन्छ फेरि पनि जाल खेल्ने, माछा मार्ने। कोही कोही बुढाहरू अघि नै खेलिसकेको थियो होइन, तर केही छैन, अब फेरि हामी गएर खेल्ने हो। ढुङ्गा भर्दै जा माछा मारियो आज, माछा मारिने भयो, माछा खाइने भयो आज। माछाको झोल, माछाको तरकारी, माछाको भुट्टा, माछाको अचार, माछाको के अरे त्यो माछाको चटनी सबै हुने भयो आज होइन। अब हामी चाहिँ गएर खेलिदिइहाल्ने, अब गएर हामी चाहिँ गएर अब जाल खेल्ने हो। एकछिन बसौँ, अब मामाले के भन्नुहुन्छ होइन, हाम्रो मामाले, अब हाम्रो मामाले जे भन्नुहुन्छ त्यही काम गर्ने हामी त। अघि नै ठाउँमा आयो नि, यतै छ नि। ल हामी चाहिँ अघि नै यहाँ शीतलमा राखेको थियौँ क्या मोबाइल, अनि त्यही मामाको मोबाइल लग्दै जान लाग्छौँ हो। हिजो पनि यही ठाउँमा थियो होइन, हामी अस्तिदेखि यही ठाउँमा थियौँ नि त होइन। केही छैन मेरो दाजुभाइ दिदीबहिनीहरू, माया सपोर्ट देखाउनु होला, अरू के भन्ने छ र। अब जाउँ हामी सिधै, अब अहिले जाल खेल्न जाने मामा, जाल खेल्न जाने, जाल खेल्न। ल मामाहरू म चाहिँ जाल खेल्न जानु लाग्यो। उहाँबाट चाहिँ केही कागजमा हाल्नु भएको रहेछ जाल, अनि मैले यहाँ मोन्टामा बेर्नलाई खोलेर हेरेको एउटा सुतरी चाहिँ छैन र, सुतेर एउटा यो कालो मोटो छ नि, कालो मोटो, अनि त्यो सानो। अब खेलौँ हामी मामा र म एकछिन ढुङ्गा खेरेर जाल खेल्न जानु लाग्यो हामी फेरि। अब जाल पनि तल राख्ने मामा। अस्ति पनि यही सिसमको घारीबाट हिँड्या होइन, अब आज पनि यही सिसमकै घारी छ, अब के छ र अरू। अनि आज फेरि अलिक ढक्किरह होला मोबाइल होइन, ऊको मैले त्यो के गिम्बल भन्छ नि, गिम्बल हो, गिम्बल ल्याइनँ क्या मैले आज, त्यसैले अलिक ढक्किरह होला। अब त्यसले ढक्के पनि अलिक कन्ट्रोल गर्छ नि त होइन, तर मैले आज चाहिँ त्यो गिम्बल ल्याइनँ क्या। गिम्बल भन्छ नि के भन्छ नि यार, नाम पनि अलिक बिर्सिया जस्तो भयो। अब ढुङ्गा खेल्छौँ हामी एकछिन, अनि फेरि जाल खेल्ने, पौडी खेल्ने, माछा मार्ने। माछा खान मन छ भने यता सम्पर्क गर्नु होला। अरू के छ हालखबर हाम्रो त यही नै हो। ट्र्याक्टर छिर्छ मामा यता, छिर्छ यहाँ मजाले छिर्छ। अब हामी चाहिँ एकछिन ढुङ्गा खेर्छौँ। त्यो छ नि पारीको त्यो चुच्चेर भन्छ, चुच्चेर अलि माथिको बोक्सा र यो चुच्चेर अलि तल के अरे मामा, डल्ले र बोक्सा र चुच्चेर डल्ले र रह गहिरो भएको र भन्छ, गहिरो भएको अलिक हुन्छ नि त खोला नालाहरू, त्यसरी रह भन्छन् क्या हाम्रो नेपाली भाषा रह र। अब अहिले हामी एकछिन ढुङ्गा खेर्न गयौँ, एकछिन पर्खिनुहोस् साथी हो, कति एउटै कन्टेन्ट आइरह्यो भन्नु होला होइन, ठिकै छ, त्यो पनि हेरिदिनु न के भएर दुःख बेला बेला साथ दिनु होला, अरू केही छैन। हामी गयो ढुङ्गा खेर्न गयो एकछिन। अब हामी साथी हो, हामीले ढुङ्गा खेरिसक्यो होइन, हामीले ढुङ्गा खेरिसक्यो कि यतातिर ए ढुङ्गा खेलिसक्यौ। अनि हामीले जाल ल्याइदियौँ नि त अघि नै, जाल हो त्यो जाल, त्यो जालले अहिले जो त्यो जाल होइन अलि अलिक अलि अड्किछ क्या, त्यसैले यत्रो अलिक ठुलो ढुङ्गा खोजेर घाममा त्यसलाई घ्यापेर होइन बल्ल माछा निकाल्ने सोच गरेर त्यही भएर हामी ढुङ्गा खोजिरहेको छौँ क्या। अलि तलतिर जाऊँ मामा बरु। अनि मामा र मैले अलिक चेप्टो चेप्टो ढुङ्गा माछा बस्ने खालको क्या हो, त्यस्तै ढुङ्गा खोजिरहेको छौँ क्या हामीले। अब जालले टक्क धागेर अहिले पार्न मन छ। अब हेरौँ माछा बस्ने ढुङ्गा देखिन्छ कि देखिन्न, भेटिन्छ या भेटिन्न हेरौँ न होइन। अन्त डेन्जर छ नि ठाउँ त, यस्तो छ नि यहाँ, यस्तो छ क्या यहाँ त। भेटिँदैन क्या मामा, के हुन्छ? ट्र्याक्टर आयो क्या? फाइनली ट्र्याक्टर पनि आइपुग्यो। अनि एकछिन ढुङ्गा भरेर माछाको पेट पूजा हुन्छ होला अहिले। ल साथी आमा, अब हामी चाहिँ ढुङ्गा भर्न गयौँ। ढुङ्गा भयो होला, दिन चिन्ने के भन्छ नि होइन, हो त्यस्तै भयो होला क्या। एउटा ढुङ्गा भेटेको छ है, माछा मार्ने ठाउँ जस्तै, माछा मार्ने जस्तै एउटा ढुङ्गा भेटेको छ। के हुन्छ मामा? अलि हेरौँला, माछा मारौँला है र। ट्र्याक्टरमा अब झ्याम कि झ्याम ढुङ्गा भरेर माछा मार्न जाने, माछा मार्न, माछा मार्न, माछा, माछा मार्न, माछा। फाइनली साथी खाना खानलाई बाटोमा निस्किसक्यौँ हामी। अब मामाले जाल बोक्नु भएको छ, जाल लिने दुःख मात्रै भयो क्या, माछै मरेन। माछाको एउटा खिरो मरेन क्या, खिरो मरेन, त्यत्तिकै दुःख। अब के भन्नु भने अब गाडी आउँछ यहाँ, गाडी चाहिँ तल बोकरबाट आउँछ, हामी चाहिँ बाटोबाट सत्ती छिरेर आएको, सर्टकट बाटो। अब गाडीमा चढेर खाना खाने लामलुम पारेर, के भन्छ लापर लुपर के भयो भन्छन् होइन। अनि खाना खाएर अब सिधै फेरि ढुङ्गा बोक्न आउने हो। एकछिन गाडीले पर्खिनुपर्छ, गाडीले पर्खिन् अनि जाऊँ हामी उता। ओ रोकुमो आयो आयो गाडी आयो, म चाहिँ पछि बस्छु है। दिनु त रोकुमो मामा ल आयो। कता हो? फाइनली साथी हामी बुइको घरमा चटक्क छ यार घर त, बा यस्तो घर कहिले होला हाम्रो होइन। अब चाहिँ यहाँ अब खाना खान्छौँ हामी बुइको घरमा एकछिन। अनि के भन्छ भने बुइको घर त पुरा क्लियर छ क्या, सिट पनि यस्तो छन् कि चिलिया सिटहरू छन् क्या, चिलिया सिटहरू छन्। अब खाना खाने अनि एकछिन पछि फेरि उता उता जाने। क्या सुत्त मजा छ यार। त्यो पारीको छिर्ने हो छिर्ने। ल हामी चाहिँ खाना खान्छौँ अब। खाना खाएर नै आइयो। खाना के हो, दाल भात मासु हो, के हो के हो, भाँडा माझ्ने सारा माझ्ने सबै भित्र पो रहेछ। डेन्जर सबै, कति सुख भन्दा यस्तै सुख गर्नु छ होइन, गर्नु छ। टक्क अनि कोठा त कोठा डेन्जर छ यति के भनेपछि यार, त्यो अलिक मुक्तो मुक्तो छ क्या भित्रतिर। अब चाहिँ हामी खाना खाएर पनि झरिसक्यौँ माथि तालबाट। अब मेरो एउटा सानो काम छ, त्यो काम गर्छु। यो त ऐना पनि रहेछ र सिसामा त यार, ऐना। यो सिसामा के भने यो सिसामा मान्छे थोप्रा पनि हेर्न मिल्दो रहेछ क्या। डेन्जर डेन्जर छ जमाना, कहाँदेखि कहाँ पुग्यो बड्डा हो।
अनि के भनेपछि अब चाहिँ हामी यहाँ ट्र्याक्टरमा बस्छौँ एकछिन। आज चाहिँ जुन त्यो के भन्छन् रे, जसको घरमा हामीले काम गरेर आयौँ नि त्यसको त्यहाँको घरमा खाना खाइयो। लास्ट त फाइनल आज हाम्रो फाइनल काम हो होइन, आज चाहिँ हाम्रो फाइनल काम हो होइन, आज हाम्रो फाइनल काम हो। अनि हिजो चाहिँ पर मैले त्यो पर के छवि अङ्कल हो तै खाएको मैले खाना फ्रीमा पनि, बद्दाले मैले पैसा ल्याएकै हो, तर अङ्कलले पैसा लिनु भएन, ठिकै छ के भएन। मामा एकछिन बस्दै गर्नुहुन्छ, म चाहिँ एकछिन उतातिर डुलेर आएर मेरो काम सिद्धाएर बल्ल आउँछु है म अलि पछि। ल जाने अलि पछि मामा होइन, ल म अलि पछि आउँछु मामा, ल म आएँ एकछिनपछि। म यहाँ के खोज्दै हिँडिरहेको छु भनेपछि वाइफाई खोज्दै हिँडिरहेको छु कि अब मोबाइलमा पैसा छैन नि त आफ्नो, यहाँ मोबाइल र के भन्छ रेकर्ड गर्ने काम अनि एडिटिङ गर्छु अनि त्यही हो क्या। अब घरमा वाइफाई छ अलिकति, अनि त्यही भएर मैले भिडियो पोस्ट गर्छु क्या। अनि यहाँ छिर्नेतिर कसको घरमा नेट छ त्यही खोज्दै हिँडिरहेको छु। एकछिन नेट पाइयो भने भिडियो अपलोड गर्नु छ मैले, त्यही नै खोजेँ एकछिन। अब हेरौँ यतातिर कोही पाइन्छ नि या पाइँदैन, कसैको घरमा छ या छैन एकछिन हेरौँ। अनि मेरो काम फ्याट्टै सकेर म फ्याट्टै गइदिइहाल्छु। म नेट खोज्न हिँडिरहेको छु साथी हो। भिडियो अपलोड गर्नु पऱ्यो क्या, भिडियो अपलोड गर्नु पऱ्यो। त्यसैले मैले भिडियो अपलोड गरिसकेँ साथी हो, भिडियो अपलोड गरेर आइसकेँ, मजाले हेर्नु होला। मेरो साथीहरू नयाँ हुनुहुन्छ भने सपोर्ट गर्नु होला होइन, सब्सक्राइब गर्नु होला। अब पुरानो भए इन्जोय गर्दै बस्नु होला, के भन्नु छ र। अब म चाहिँ अब यहाँबाट अब सिधै अब उता मामा बस्नु भयो नि त, एकछिन म पनि गएर बस्छु होला, अनि त्यहाँदेखि जाने हो। हेर नि तल कुकुरले कति ठुलो साङ्ला छ बद्दा हो। त्यो टोक्यो भने फेरि डेन्जर हुन्छ नि फेरि, अब मार्दिला मलाई पनि। म चाहिँ अब मेरो काम सिद्धाएर आइसकेँ, सानो काम, मेरो सानो काम सिद्धाएर आइसकेँ। अब यहाँदेखि सिधै अब ट्र्याक्टरमा एकछिन बसिन्छ होला, अनि बसेर अब जाने हो फेरि कराउँदै ट्र्याक्टरमा धाङलाङ धुङलुङ धाङलाङ धुङलुङ जाने हो जाने हो जाने हो। अब फाइनली साथी हो घर आइपुग्यो। अनि आज चाहिँ काम हाफ मात्र भयो क्या, हाफ काम हाफ भयो। किनभने चाहिँ अब उता बाटोमा पानी परेछ, अनि बाटोमा पानी परेपछि ट्र्याक्टर तान्न सकेन, अनि नतानेपछि अब के भन्छ भने अब आउनु पऱ्यो त्यति घर। हामी सबैजना घर आइसक्यौँ। अब के भन्छ अब घर आएर बस्नु छ होइन। आज मलाई के भयो भनेपछि होइन, अलिक सासा भयो क्या। अनि बिहान पनि अब अलिक बिहान पनि उठ्न पाइनँ म। अनि बिहान के हो नि के हो काम पनि आएर अनि मुख पनि धोए खाना आएछ मैले, मुख पनि धोएन, अब केही छैन होइन। फाइनल अब घर आइपुग्यो होइन, फाइनली घर आइपुग्यो। अब घर आएर अब यताउता काम हुन्छ मेरो पनि, अब हल्का फुल्का अस्ति मेरो काम रहेको थियो नि त, त्यो काम गर्नु छ। अब के भन्छ नि अब दाजुभाइ हो, आज काम हाफ भयो। आज अन्तिम दिन थियो, तर अन्तिम दिन भएन। अन्तिम दिन चाहिँ अब 2-4 दिनपछि हुन्छ होला। अब के भन्छ नि यस्तै भयो यताउता गरेर। आज म यति भन्दै बिदा हुन चाहन्छु। के कस्तो लाग्यो हजुरलाई, अन्त्यसम्म हेर्नुभएको भए पक्का पनि साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। मलाई आरू खान मन लाग्यो, म अब टक्क लगाएर आरू खान्छु। साथीहरू म आज यति भन्दै बिदा हुन चाहन्छु। के छ भोलि पर्सि फेरि भेटौँला त। जय नेपाल।